एउटा असाधारण जापानी स्कुलको रोमाञ्चकारी वर्णन। शिक्षा विधा अन्तर्गत संसारमा सबैभन्दा बढी बिक्री हुने यो किताब तोत्तोचान। तोत्तोचान यस पुस्तकको लेखक जापानकी एक प्रसिद्ध कलाकार तेत्सुको कुरियोनागीको बाल्यकाल र विशेषतः प्राथमिक तहमा पढ्दाको संस्मरण हो। पुस्तककी प्रमुख पात्र स्वयं लेखक नै हुन् भने तोत्तोचान बाल्यकालमा आफन्तले माया गरेर बोलाउने उनकै नाम हो। आज हामीले यस युट्युब च्यानल मार्फत तोत्तोचान नामक पुस्तक वाचन गरी यहाँहरूलाई सुनाउने निर्णय गरेका छौँ। आशा छ यहाँहरूले सुनेर साथ दिनुहुनेछ। अब कति पनि ढिला नगरी सुरु गरौँ है त। जिउगाउँका स्टेसनमा पुगेपछि उनीहरू ट्रेनबाट ओर्लिए। आमाले तोत्तोचानको हात समाइन् र बाहिरिने ढोकातिर लगिन्। तोतो हतपति रेल चढ्न पाउँदिनथे। बल्ल बल्ल हातमा समाउन पाएको रेलको टिकट छोड्नै मन लागेन उसलाई। टिकट कलेक्टरलाई उसले सोधी, यो टिकट मै लिन्छु नि, हुन्न? अह हुँदैन भन्दै कलेक्टरले उनको हातको टिकट लिएर एउटा बाकसमा राखे। टिकटै टन्न भरिएको त्यो बाकस देखाउँदै तोतोले सोधे, यो सबै तपाईँकै हो? पालै पालो निस्किरहेका अरू यात्रुहरूको पनि टिकट लिँदै कलेक्टरले भने, यो मेरो होइन नानु, यो सबै रेलरोड कार्यालयको हो। तोतोले टिकटको बाकसलाई लोभिँदै हेरी र भने, ए म पनि ठुली भएपछि रेलरोडको टिकट बेच्छु। टिकट कलेक्टरले पुलुक्क उसको अनुहार हेरे। मेरो सानो छोरा पनि स्टेसनमा काम गर्छु भन्छ, तिमीहरू दुवैजना सँगै मिलेर काम गर न त। तोतो अलिकति छेउ लागेर उभि र ती टिकट जाचकीलाई निहालेर हेरी। अलिकति मोटो जिउडालका उनले चस्मा लगाएका थिए। उनको अनुहार हिस्सी परेको थियो र हेर्दै जाति मान्छे जस्ता देखिन्थे। दुवै हात कम्मरमा राखेर उसले यसो विचार गरे, ए भइहाल्छ नि, तपाईँको छोरासँग काम गर्न मलाई केही आपत्ति छैन, यसबारे म सोचुला। अहिले चाहिँ मलाई फुर्सद छैन है, नयाँ स्कुल जान लागे कि। मुसुक्क हाँसी र यति भनेर ऊ फरक्क फर्की र म त ठुली भएपछि रेलको टिकट बेच्ने भनेर चिच्याउँदै आमा भएतिर दगुरी। आमा हैरान भए जसरी उसैलाई पर्खिरहेकी थिइन्। छोरीको नयाँ रोजाइ सुनेर आमालाई पटक्कै अचम्म लागेन। उनले भनिन्, त त जासुस हुन्छु भन्थिस् त। आमाको हात समाएर टुकुटुकु हिँड्दा हिँड्दै तोतोले सम्झी, हो त नि, हिजोसम्म पनि उसलाई आफू जासुस नै हुन्छु भन्ने पक्कापक्की थियो, तर बाकसभरिको टिकटको हाकिम हुन पाउनको मजा अर्कै हुन्छ नि त। उसको मनमा एउटा कायदाको विचार आयो। आमाको अनुहार हेर्दै ठुलो स्वरले भने, आमा म नि रेलको टिकट बेच्छु अघि, तर साँच्चै चाहिँ जासुस हुन्छु नि, हुन्न? आमाले केही भनेनन्। उनले मसिना फुलबुटाले सजिएको टोपी लगाएकी थिइन्। उनको सुन्दर अनुहार गम्भीर देखिन्थ्यो। साँच्चै भन्ने हो भने उनी बेसरी नै प्रियकी थिइन्। तोतोलाई नयाँ स्कुलले पनि लिइदिएन भने के गर्ने होला? आमाले आफ्नो हात समाएर ट्याउ ट्याउ कुरा गर्दै उफ्रिँदै हिँडिरहेकी तोतोलाई हेरिन्। उनीभित्रको छटपटीको तोतोलाई भने कतै अतोपतो थिएन। त्यसैले आमासित आँखा जुध्ने बित्तिकै तोतोले भनी, आमा मैले नि अर्कै विचार गरेँ, म त सडकमा गीत गाउने ब्यान्डमा जान्छु, नयाँ नयाँ पसलहरूको विज्ञापन गर्दै हिँड्ने। अब भने केही झर्को माने जसरी आमाले आत्तिएको स्वरमा भने, ल ल अब ढिलो हुन्छ, हेडमास्टरलाई कुराउनु हुन्न।
अब धेरै पतर पतर नगर, अहिले कहाँ गइराखेको हामी थाहा छ नि होइन? राम्ररी हिँड अब। आमा बिग्रिनुको कारण थियो। त्यो के हो भने अघि स्कुलमा जान थालेको केही दिनमै तोतोलाई स्कुलबाट निकालिदिएका थिए। पहिलो कक्षाबाट पनि कुनै बच्चालाई निकालिन्छ र? तर के लाग्छ, तोतोलाई त निकाली नै दिए। एक हप्ता अघिको मात्रै कुरा हो। त्यो स्कुलकी क्लास टिचरले तोतोकी आमालाई बोलाएकी थिइन्। दायाँ बायाँ कुरा नगरी ती शिक्षिका सिधै कामको कुरामा पसिन् र भनिन्, तपाईँकी छोरी मेरो सिँगै क्लासलाई डिस्टर्ब गर्छे, उसलाई अर्को स्कुलमा भर्ना गरिदिनुहोस्। चिटिक्क परेकी ती शिक्षिकाले खुइया सास फेरिन् र भनिन्, अब त म खप्नै सक्दिनँ। आमा छक्क परिन्, के गरी होली त तोतोले? पुरै क्लासलाई नै डिस्टर्ब गर्ने गरी। अलिअलि आत्तिएको स्वरमा र नर्भस भएकी ती मिस छोटो कपाल पारेर काटेको आफ्नो बबकट कपाल सुमसुमाउँदै सबै वृत्तान्त सुनाउन थालिन्। सुन्नुहोस् उसको चर्ती कला। ऊ आफ्नो डेस्कलाई सयौँचोटि खोल्छे र बन्द गर्छे। मैले केटाकेटीलाई भनेकी थिएँ, केही झिक्नुपर्ने पनि छैन, राख्नुपर्ने पनि छैन भने डेस्क कसैले पनि नखोल्नु है भनेर। तर तपाईँकी छोरी जतिखेर पनि केही निकालिरहेकी हुन्छ कि भने केही हालिरहेकी हुन्छ। उसको कापी, पेन्सिल बक्स, किताब, डेस्कमा भएभरको जे जे छ त्यो सबै निकाल्दै हाल्दै निकाल्दै हाल्दै गर्या गरे। भनौँ न, अब मैले ल अक्षर लेखौँ भने तपाईँकी छोरी के गर्छे थाहा छ? डेस्क खोल्छे, फेरि बन्द गर्छे अनि एउटा ए लेख्छे। लेखेको राम्रो भएन वा गलत भयो भने तुरुन्तै डेस्क खोल्छे, इरेजर निकाल्छे अनि फेरि बन्द गर्छे अनि अक्षर मेटिसकेपछि इरेजर राख्न फेरि डेस्क खोल्छे। यो सब बिजुली चम्के जस्तै छिटो छिटो हुन्छ। अनि फेरि एउटा ए लेखिसकेपछि हरेक कुरालाई पालै पारो राख्छे। सिसा कलम राख्यो, बन्द गर्यो, फेरि राख्यो, किताब खोल्यो, फेरि कापी राख्यो अनि फेरि बन्द गर्यो, अनि फेरि अक्षर लेख्नु पर्यो भने ठ्याक्कै त्यस्तै गर्यो, एक थोक झिक्यो, फेरि बन्द गर्यो, फेरि त्यही चिज राख्न खोल्यो, फेरि बन्द गर्यो। उफ, हत्तेरी, मेरो त टाउको नै फनफने घुम्छ। फेरि मैले उसलाई गाली गर्न पनि मिलेन। केही राख्नु पर्यो वा निकाल्नु पर्यो भने मात्र डेस्क खोल्ने हो है भनेर मैले नै भनेको हो, बिनाकारण गरेको भन्न पनि मिलेन। उसको मनमा, मिसको मनमा यो दृश्य खेलिरहेको होला। आकाशमा हेरेर आँखाका परेला छिटो छिटो झमझम गरिरहेका थिए। आमाले कुरा बुझिन्। त्यो डेस्क खोल्ने र बन्द गर्ने खेल तोत्तोचानलाई त्यति बिग्न कति मन परेको भन्ने कुरा उनलाई छर्लङ्गै भइसकेको थियो। आमाले सम्झिन्, त्यो स्कुल गएको पहिलो दिन घर फर्कँदा ऊ कति दङ्ग थिइन्। स्कुलमा कस्तो मजा छ, उसले भनेकी थिए। यहाँ घरमा त मेरो डेस्कमा घर्रा मात्र छ तान्नुपर्ने, स्कुलमा त कस्तो मजाको बाकस जस्तो डेस्क, माथिबाटै खोल्न लगाउन मिल्ने, जे पनि भित्र राख्नुहुन्छ, एकदमै राम्रो छ आमा। रमाइलो मान्दै आमाले कल्पना गरिन् छोरीले स्कुलमा डेस्क खोल्दै लगाउँदै गरेको। त्यति जाबो कुरालाई उनले त्यस्तो उत्पातै गरेको पनि ठानिनन्। उनलाई लाग्यो अलि दिनमा त उसलाई त्यो डेस्क नौलो लाग्न छोडिहाल्छ, अनि त्यसपछि त त्यस्तो गर्ने जागर उसलाई नलाग्ला। तर मुखले भने यति मात्रै भनिन्, ठिक छ, म उसँग कुरा गर्छु नि त। तर मिसले च्यारेर परेको तीखो स्वरले फेरि भनिन्, त्यति मात्र भए त म सहन्थेँ नि। रिसाएको अनुहार लिएर उनीतिर अखिलतिर निहुरिँदा आमा अलिकति तर्सिन् र टाउको पछाडि सारिन्। डेस्क बजाइराख्ने मात्र हो र, ऊ त उभिया उभियै गर्छे क्लास चलुन्जेल। अचम्म मान्दै आमाले सोधिन्, उभिया उभियै गर्छे रे? कहाँ कहाँ उभिँदै रहेछ त्यो? ठुस्स परेर मिसले भनिन्, झ्यालमा। झन् छक्क पर्दै आमाले सोधिन्, किन उभिन्छे त्यो झ्यालमा? गाइनेहरूलाई निम्त्याउन, करिब करिब चिच्याउँदै भनिन् मिसले। उनले सुनाएको कथाको सार थियो, डेस्कको घोप्टेलाई एक घन्टा जति बन्द गर्दै खोल्दै ड्याङ ड्याङ डुङडुङ गरेपछि त्यो झ्यालमा गएर उभिँदो रहेछ। उसले त्यहाँ गएर पर्खने कसलाई भन्दा अरूलाई होइन, सडकमा गीत गाउँदै हिँड्ने सडक कलाकारहरूलाई रहेछ। विभिन्न चिजको विज्ञापन गर्न उनीहरू अनौठा र झिलिमिली लुगा लगाएर सडकका बीचमा बाजा बजाउँदै गीत गाउँदै हिँड्थे।